धेरै मान्छेको भित्र परमेश्वरले मलाई चलाओस् भन्ने इच्छा छ, तर ट्रेनिङ गर्न चाहँदैन। धेरै मान्छेको भित्र परमेश्वरले मलाई चलाओस् भन्ने इच्छा त छ, तर परमेश्वरले उसको भित्र राख्नु भएको कुरालाई तिखार्ने, धारिलो बनाउने कुरामा उनीहरूले समय कहिले पनि लिँदैन। बरु अरू कुरामा खर्च गर्नु सक्छ, तर त्यो वरदानलाई विकास गर्नुको लागि सिक्नुपर्ने कुरा, जान्न पर्ने कुरा, तयार गर्नुपर्ने कुरामा उनीहरूले कहिले पनि समय दिँदैन। परमेश्वरले वरदान त हामीभित्र राख्नु भएको छ, तर योग्यता चाहिँ त्यति बेला डेभलप हुन्छ जब हामी यसलाई प्रायोरिटाइज गर्न सिक्छौँ, सबै कुराभन्दा बढी यसलाई महत्त्व दिन सिक्छौँ, अनि यसलाई ट्रेनिङद्वारा, स्किलद्वारा विकसित गर्न जब हामी समय लिन्छौँ, त्यति बेला चाहिँ हामीभित्र योग्यता निर्माण हुँदछ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
14 पद सुरु भएको छ। यो चाहिँ के को कुरा गरेको यो भन्दाखेरि मत्ती 25 अध्याय सुरुदेखि अन्तसम्म हेर्नुभयो भनेदेखि परमेश्वरको राज्यको कुरा गर्दैछ। 10वटी कन्या जस्तो भनेको छ। त्यसपछि यहाँनिर आइपुग्दाखेरि परदेश जाँदै गरेको राजा जस्तो हो जसले तोडा धन सम्पत्ति जिम्मा दियो भन्ने। यसो त पहिलो कुरा चाहिँ यहाँनिर जब पनि तोडाको या सम्पत्ति आफ्ना सेवकहरूलाई जिम्मा दिने राजाको कुरा गर्दैछ, त्यति बेला यो चाहिँ भनेर चाहिँ स्वर्गको राज्यको कुरा गर्दैछ। एउटा राजा, एउटा मानिस परदेश जान लागेको छ अनि उसले जाँदै गर्दाखेरि आफ्ना नोकरहरूलाई बोलाएर आफ्नो धन सम्पत्ति जिम्मा दियो। बाइबलको अर्को ठाउँमा तोडा जिम्मा दियो भन्छ, कसैलाई 5 तोडा, कसैलाई 2 तोडा, कसैलाई 1 तोडा जिम्मा दियो आफ्नो सेवकहरूलाई। सबैले सेवक भन्नुहोस् न। शक्तिशाली सत्यता चाहिँ यो स्वर्गको राज्यको बारेमा कुरा गरिराखेको छ। राजाले आफ्नो सेवकहरूलाई आफ्नो रिसोर्सेस जिम्मा दिँदैछ। तपाईँ र मेरो लागि एउटा शक्तिशाली प्रिभिलेज चाहिँ के हो भनेदेखि परमेश्वरलाई ग्रहण गरेर विश्वासी हुनु मात्र होइन, तर जब पनि हामी उहाँको सेवा गर्ने फैसला गर्छौँ, परमेश्वरले आफ्नो रिसोर्सेस हाम्रो जिम्मामा दिनुहुन्छ। पैसाको रूपमा कोही बेला, योग्यताको रूपमा, मौकाको रूपमा, कलाको रूपमा, प्रतिभाको रूपमा, विभिन्न किसिमको रिसोर्सेस परमेश्वरले हाम्रो जिम्मामा दिनुहुन्छ। अनि ती रिसोर्सेसहरू चाहिँ यस्ता खालका एसेट्सहरू हुन्। मलाई सोध्नुहोस् त, कस्ता खालका भन्नुहोस् न, जसभित्र चाहिँ स्वर्गको राज्यलाई मानिसमा खोल्न सक्ने क्षमता छ। यसर्थ परमेश्वरको सेवकहरूको रूपमा जब पनि हामी सेवकाई गर्न आफ्नो जीवन दिन्छौँ अनि परमेश्वरले आफ्नो अनुग्रह विभिन्न किसिमको आशिषको रूपमा जब हामीलाई खोल्नुहुन्छ, त्यो अत्यन्तै गम्भीर कुरा हो। त्यसद्वारा चाहिँ हामी मानिसको जीवनमा किङडमलाई खोल्न सुरु गर्छौँ। तपाईँ किङडमको चाबी बोकेको मान्छेहरू हुनुहुन्छ, स्वर्गको राज्यको चाबी। जब हामी प्रार्थना गर्दाखेरि मानिसलाई निको भएको देख्छौँ, स्वर्गको राज्य खुल्दैछ। जब हामी कसैलाई वचन सुनाउँदाखेरि प्रभु येशूलाई ग्रहण गर्छ, स्वर्गको राज्य खुल्दैछ। जब हामी कसैलाई वचनको शिक्षा दिँदाखेरि विश्वासमा परिपक्व भएर हुर्कन्छ, उसले स्वर्गको राज्य खोल्दैछ। अनि परमेश्वरले यो प्रिभिलेज चाहिँ सेवकहरूलाई दिएको छ, सबैलाई होइन। राजाले सबैलाई बोलाएर तोडा जिम्मा दिएन, तर आफ्ना सेवकहरूलाई दियो, सबैलाई होइन। अनि यो एउटा शक्तिशाली सत्यता हो। परमेश्वरलाई विश्वास गर्नु एउटा कुरा हो, तर मिनिस्ट्री गर्छु भनेर जीवन दिनु चाहिँ त्योभन्दा माथिल्लो लेभलको कुरा हो। तपाईँको चर्चमा प्रभु येशूलाई ग्रहण गरेर नयाँ जन्म पाउने मान्छेहरू थुप्रै छ, तर ती थुप्रै मानिसहरूको भिडमा परमेश्वर यो ग्रुपलाई चाहिँ के गर्नुभएको छ, एउटा अर्को अलग्गै प्रिभिलेज दिनुभएको छ। त्यो प्रिभिलेज चाहिँ किन दिनुभएको भने उनीहरू र तपाईँहरूमा के फरक छ?
उनीहरू येशू प्रभुलाई पछ्याउने मानिसहरू हुन्, तर तपाईँहरू पछ्याउने मानिसहरूको साथसाथमा नि म येशूको सेवा गर्छु भनेर जीवन कमिट गर्ने मान्छे हुनुहुन्छ। अनि यसले परमेश्वर र तपाईँको बिचमा एउटा ट्रस्ट रिलेसनसिप डेभलप गरेको छ। अनि परमेश्वरले तपाईँको हातमा यस्तो खालको कुराहरू सुम्पने फैसला गर्नुभएको छ जो सबैको हातमा परमेश्वरले सुम्पन सक्नुहुन्न। त्यो चाहिँ सेवकहरूको रूपमा हाम्रो प्रिभिलेज हो, जो सुकैलाई परमेश्वरले दिनुहुन्न। त्यो हिसाबले हेर्नु हो भनेदेखि परमेश्वरको सेवा गर्नु चाहिँ एउटा अनर हो, जो सुकैले पाउँदैन। हामी जब पनि आफ्नो बहुमूल्य कुरा कसैको हातमा जिम्मा दिन्छौँ, त्यो पाउने मान्छेको लागि चाहिँ के हो भन्नुहोस् त? त्यो अनर हो। हामी जोसुकैको हातमा मूल्यवान कुरा दिँदैनौँ। मेरो घरमा मानिलिउँ एकदमै मूल्यवान कुरा छ, लाखौँ डलर पर्ने। मैले केही भएर त्यो कसैले जिम्मामा छोडिराखेर कतै जानु पर्यो भनेदेखि म जसलाई पाएँ त्यसलाई टिपेर के गर्दिनँ, अब हेर्दै भए भन्दिनँ। तर म यस्तो खालको मान्छे छान्छु त्यो गर्ने बेलामा जसलाई चाहिँ म के गर्छु, हृदयबाट भरोसा गर्छु, ट्रस्ट गर्छु। अनि उसले पनि त्यो कुरा चाहिँ जब जिम्मा पाउँदछ, उसले आफूलाई के फिल गर्दछ? अनर फिल गर्दछ। त्यसले चाहिँ उसको स्टेटसलाई के गर्दछ, अरूभन्दा माथिको बनाउँदछ। किनभनेदेखि त्यो ट्रस्टले चाहिँ त्यो व्यक्ति र तपाईँको बिचमा चाहिँ त्यो खालको रिलेसनसिप डेभलप गरेको छ। आज आफूलाई मामुली मान्छे नसम्झौँ। परमेश्वरको सेवकाई गर्नु चाहिँ जब पनि जीवन दिन्छौँ, त्यसले चाहिँ तपाईँलाई क्राउडभन्दा माथिल्लो लेभलमा लैजाँदछ। किङडमको रिसोर्स, किङडमको सिक्रेट, किङडमको यस्तो खालको कुराहरू जुन कुरा चाहिँ परमेश्वरले जोसुकैको हातमा जिम्मा दिन सक्नुहुन्न, उहाँले सेवकको हातमा जिम्मा दिने फैसला गर्नुहुन्छ। तपाईँ र मेरो लागि त्यो चाहिँ एउटा ठुलो प्रिभिलेजको कुरा हो। म जान्दिनँ वर्ड एन्ड लाइफ चर्च मिनिस्ट्रीमा तपाईँहरूको पोजिसन के हो, तपाईँले कुन चाहिँ जिम्मा चाहिँ उठाइराख्नु भएको छ मलाई थाहा छैन, तर तपाईँ क्राउडभन्दा अलगै व्यक्ति हुनुहुन्छ। छेउको साथीलाई भन्नुहोस्, तपाईँ क्राउडभन्दा अलगै हुनुहुन्छ भन्नुहोस् न। किनभने राजाले तपाईँको हातमा किङडमको रिसोर्स जिम्मा दिने फैसला गर्नुभएको छ, त्यसभित्र किङडमलाई खोल्न सक्ने शक्ति छ। अब यहाँदेखि अगाडि बढौँ। परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2, अर्कोलाई 1 दिएर तिनी गइहाले। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ कोही बेला अलिकति हामीलाई डाइजेस्ट गर्नु साह्रो पर्छ, बराबर व्यवहार नगरेको देख्दाखेरि नि। एउटालाई कति दियो अरे सँगैमा? 5 तोडा है त सँगैमा। अब एउटै लाइनमा छ, फेरि अर्कोलाई चाहिँ के दियो अरे? 2 दियो अरे। अनि अर्कोलाई चाहिँ फेरि कति दियो अरे? 1 दियो अरे। यसो हेर्दाखेरि कस्तो देख्छ भन्नुहोस् त, पक्षपात पक्षपात जस्तो, एउटालाई चेपेको अर्कोलाई चाहिँ अलिक पर सारेको जस्तो। म तपाईँहरूको बारेमा थाहा छैन, तर कोही कोही बेला हाम्रो बिचमा चाहिँ मानिसहरू यसमा स्ट्रगल गरेको फिल गर्छ। कसैले बेसी मौका पाउँछ, कसैले कम्ती मौका पाउँछ, कसैले अलिक देख्ने जिम्मा पाउँछ, कसैको भिजिबिलिटी नै नहुने कामको जिम्मा पाउँछ। अनि तपाईँ इमान्दार मान्छे चाहिँ हो भनेदेखि कोही कोही बेला लिडरसिप टिममा बस्दाखेरि के भएको अनुभव गर्नुहुन्छ? पक्षपात भएको, एउटाले अलिक बेसी अलिक ठुलो भाग पाएको, अर्कोले अलिकति कम्ती भाग पाएको अनुभव गर्नुहुन्छ। तपाईँ इमान्दार मान्छे चाहिँ हो भनेदेखि नि कता कता चाहिँ हुन्छ, सायद भएको पनि थियो होला, हुँदैछ होला त भन्दिनँ म, त्यति नेगेटिभ गरिहाल्थेँ, तर कुनै समय चाहिँ तपाईँलाई हजुर एउटै ग्रुपको हो त, हामी सँगै सुरु गरेको हो त, अन्त किन चाहिँ उसले उसको भाग ठुलो उसको भाग सानो भन्ने हामीलाई लाग्छ। यहाँ यसो हेर्दाखेरि क्लियरली पक्षपात भएको छ। यहाँनिर एउटाले 5 पाएको छ, अर्कोले दुई पाएको छ, सँगैमा फेरि अर्कोले कति पाएको छ? एक पाएको छ। तपाईँहरूको त कुरा छोडिदिउँ, मलाई रिस लाग्छ। म जुन ट्रेडमा छु, जुन मिनिस्ट्रीमा छु, म जस्तै अरू थुप्रो छ, तर कसैको रिच नै वर्ल्ड वाइड छ, मेरै एजकोहरू। अझ म भन्दा पनि उमेरमा कति त के छ भन्नुहोस् त, हजुर, 2-4 वर्ष कलिलो छ। सायद हामीले थाल्दाखेरि सँगै थालेको थियो बा उनीहरूले 1-2 साल अझै पछाडि पो थालेको हो कि, तर उनीहरूको रिच म के भएको देख्छु? हजुर, ग्लोबल रिच चाहिँ उनीहरूको ठुलो भएको देख्छु। सँगैमा फेरि मेरो उनीहरूसित कम्पेयर गर्दाखेरि त्यतिको नभएको जस्तो देख्छु। मलाई पनि कोही कोही बेला के होला जस्तो हुन्छ, रिस लाग्ला लाग्ला जस्तो हुन्छ। छेउको साथीलाई भन्नुहोस्, मै त होइन रहेछ भन्नुहोस् न। तर फेरि मसँग हेर्दा कतिले फेरि मलाई रिस गर्छ। किन रिस गर्छ भनेदेखि उनीहरू अझै के छ भन्नुहोस् त, भन्दा तल छ। हुन त सेवकाईका नेचर अलग अलग भएको कारणले गर्दा परमेश्वरले दिने प्रिभिलेज पनि अलग अलग हुन्छ, तर एउटै ट्रेड भनौँ न, त्यही टिचिङ मिनिस्ट्रीमा हुनेको कसैको इन्फ्लुएन्स एकदमै बेसी, कसैको मेडियोकर छ, कसैको कम भएको जस्तो देखिन्दछ। तर त्यसलाई डिसाइड गर्ने, डिटर्मिन गर्ने फ्याक्टर चाहिँ के रहेछ? योग्यता। त्यसले चाहिँ हामीभित्र योग्यताको मात्रा चाहिँ निर्धारित हुन सुरु हुँदछ। परमेश्वरले सबैलाई बराबर सुरुवात दिनुहुन्छ, वरदान सबैमा बराबर हाल्नुहुन्छ। टिचिङको हो भने परमेश्वरले टिचिङको वरदान बराबरै दिएको हुन्छ। यदि म्युजिकको हो भने परमेश्वरले म्युजिकको वरदान बराबरै दिएको हुन्छ। तर बराबर वरदान पाएर पनि एकजना मान्छेको प्रभावकारिताको लेभल माथि जान्छ र अर्कोको चाहिँ तल किन बस्छ भनेदेखि नि, परमेश्वरले हाम्रो हातमा सुम्पिनु भएको वरदान, त्यसभित्र भएको बुलाहटलाई हामीले कुन मात्रामा चाहिँ प्रत्युत्तर जनाउँछौँ, कति मात्रामा चाहिँ त्यसमा विश्वासयोग्य हुन्छौँ, कति मात्रामा त्यसमा मेहनत गर्छौँ, त्यसले चाहिँ के हुन्छ भनेदेखि नि, सँगै सुरु गरेको मान्छे कोही अगाडि पुग्छ, कोही बिचमा हुन्छ, कोही पछाडि हुन्छ। तपाईँले एथलेटिक्सको खेला खेल देख्नु भएको होला। एथलेटिक्समा रेसमा दौडँदाखेरि गन यसो गरेर त्यो अम्पायर रेडी बस्छ, त्यहाँदेखि स्टार्टिङ लाइनमा कुद्नेहरू आउँछ अनि के भन्दछ, अन the mark, त्यहाँदेखि गेट सेट गो गरेर ठ्वाङ्ग जब गन पड्किन्छ, सँगै सुरु गरेको, तर केही मिनटमा कोही अघि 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 हुँदै जान्छ, कोही के हुन्छ पछि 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 हुँदै जान्छ। अनि फिनिसिङ लाइनमा पुग्दाखेरि त सँगै पुग्दैन, कोही निकै अगाडि पुगिसकेको हुन्छ, कोही पछाडि, कोही त भरे भरे आउँदै गरेको हुन्छ। कतिले त जित्नुको लागि होइन, त्यो कम्प्लिसन होस् भनेर एक डेढ घन्टा बाद पनि आइपुग्दै गरेको हुन्छ। तर कोही किन अगाडि पुग्छ भनेदेखि नि त्यो डिसिजन चाहिँ त्यो दौडको लाइनमा होइन, कति बेला भएको थियो भन्नुहोस् त, जति बेला उनीहरूले प्र्याक्टिस गर्दै थियो, उनीहरू जुन काम हातमा जिम्मा लिएको थियो गोप्यमा, त्यसप्रति चाहिँ कति धेरै चाहिँ उनीहरूले लगानी गर्यो। त्यो चाहिँ वास्तवमा नि त्यहाँ देखा परेको मात्रै हो, हार र जित चाहिँ त्यहाँ भएको होइन। अगाडि र पछाडि त कहाँ डिसाइड भइसकेको छ, त्यो लाइनमा आउनुभन्दा अगाडि नै जति बेला त्यो इभेन्ट नै अर्गनाइज भएको छैन, महिनौ अगाडि नै उनीहरूलाई ईश्वरले हालिदिनु भएको त्यो प्रतिभाप्रति चाहिँ उनीहरूले कति धेरै लगानी गरे, कति प्र्याक्टिस गरे, कति धेरै मेहनत गरे। त्यसैले नै उनीहरूको भित्र फर्स्ट हुने मान्छे पनि डिसाइड गरिसकेको छ, सेकेन्ड हुने मान्छे पनि डिसाइड गरिसकेको छ, लास्ट हुने मान्छे पनि के गरिसकेको छ, डिसाइड गरिसकेको छ। जोन म्याक्सवेल भन्ने मान्छेले मजाले भनेको छ, वर्ल्डको हेभीवेट च्याम्पियन चाहिँ अरिनामा बनिँदैन भनेको छ। ऊ चाहिँ त्यहाँनिर रिकग्नाइज मात्र हुन्छ भनेर भनेको छ। बनिसकेको मान्छे चिनिन्छ मात्रै, तर ऊ चाहिँ कति बेला निर्माण भइसकेको हुन्छ, गोप्यमा जति बेला त्यो कम्पिटिसनै अर्गनाइज भएको छैन, उसलाई दिएको वरदानलाई चाहिँ उसले कति चाहिँ स्याहारेको छ, त्यसले चाहिँ ऊ निर्माण भइसकेको हुँदछ।
यहाँनिर पनि राजाले कसैलाई चाहिँ 5 सिक्का दिए, कसैलाई चाहिँ 2, कसैलाई चाहिँ 1 दिए। के अनुसार? योग्यता अनुसार। यहाँ सिक्का भन्दाखेरि एउटा कोइन जस्तो लाग्ला है त, तर वास्तवमा यो तोडाको कुरा गरेको। एक तोडामा चाहिँ नि करोडौँ डलर हुँदछ अहिलेको मूल्याङ्कनमा कुरा गर्नु हो भने। त्यसले गर्दा एक तोडा पनि मामुली पैसा होइन। तर कसैले 5 पाएको छ, कसैले 3 पाएको छ, 2 पाएको छ, कसैले 1 पाएको छ। हेर्दाखेरि पक्षपात पक्षपात जस्तो देख्ला, तर परमेश्वरले ती मानिसहरूको भित्र हाल्नुभएको वरदानलाई चाहिँ नि उनीहरूले कुन मात्रामा चाहिँ प्रत्युत्तर जनाए, कुन मात्रामा त्यसमाथि मेहनत गरे, कुन मात्रामा उनीहरू कमिटेड भए भन्ने कुराले चाहिँ उनीहरूको भित्र नि त्यसलाई ह्यान्डल गर्नु सक्ने के निर्माण भएको छ? क्षमता निर्माण भएको छ। अनि त्यस क्षमताले चाहिँ के गर्दछ भने परमेश्वरले तपाईँलाई कति चाहिँ सुम्पिन सक्नुहुन्छ भन्ने कुराको चाहिँ फैसला हुँदछ। एउटा कुरा तपाईँलाई भनिदिउँ, परमेश्वरले सबैलाई बराबर माया गर्नुहुन्छ, तर परमेश्वरबाट आउने स्टेटस सबैको बराबर हुँदैन। छेउको साथीलाई भन्नुहोस्, मन नदुखाइ नि हुन्छ भन्नुहोस् न। हामीलाई चाहिँ इक्वालिटी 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 मनपर्छ, मनपर्छ कि पर्दैन भन्नुहोस् त? इक्वालिटी सुन्दाखेरि मजाको सुन्छ, इक्वालिटी इक्वालिटी हुनुपर्छ हौ पास्टर, इक्वालिटी, कसैलाई बेसी कसैलाई कम्ती हुनु हुँदैन भन्ने। तर किङडममा चाहिँ इक्वालिटी कहिले पनि हुँदैन। परमेश्वरले सुम्पिने कुरा जहिले पनि डिफर गर्छ। वास्तवमा भन्नु हो भनेदेखि नि, जसले चाहिँ आफूले पाएको वरदानमा दिनमा 18 घन्टा मेहनत गर्छ, अनि कसैले चाहिँ आफूले पाएको वरदानमा 2 घन्टा मेहनत गर्छ, अनि पछि जिम्मा दिँदाखेरि चाहिँ बराबर दिनु चाहिँ त्यो इक्वालिटी होइन, त्यो चाहिँ के हो भन्नुहोस् न? इनइक्वालिटी हो। बाहिर हेर्दाखेरि चाहिँ नि इक्वालिटी जस्तो लाग्छ, तर इन्जस्टिस हुँदैछ। यसर्थ मलाई लाग्छ यो ग्रुपमा पनि परमेश्वरले सबैलाई बराबर व्यवहार गर्नुहुन्न भन्ने म विश्वास गर्छु, यद्यपि गर्न चाहनुहुन्छ। तर केमा चाहिँ डिसाइड हुँदछ भनेदेखि परमेश्वरले उहाँको राज्य खोल्ने, मानिसहरूमा उहाँको किङडम खोल्ने जुन एसेट्सहरू, जुन रिसोर्सेसहरू तपाईँ र मेरो हातमा जिम्मा दिनुहुन्छ, कसैको हातमा बेसी दिएको, कसैको हातमा कम्ती दिएको चाहिँ जहिले पनि योग्यताले के गर्दछ? निर्धारित हुँदछ। अनि योग्यता चाहिँ जहिले पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको वरदानप्रतिको चाहिँ प्रत्युत्तर हो। वरदानभित्र जहिले पनि बुलहाट हुँदछ। यसर्थ वरदान चाहिँ जहिले पनि ग्रेस हो, अनुग्रह हो। परमेश्वरले सबैलाई बराबर दिनुहुन्छ, कसैलाई पनि छुट्याउनु हुन्न। अनि कसैले पनि परमेश्वरलाई त्यो वरदान दिनु लाउनु सक्दैन। त्यो चाहिँ परमेश्वरले आफ्नो खुसीमा दिने कुरा हो। कसैलाई परमेश्वरले म्युजिसियन बनाउनुहुन्छ, मैले परमेश्वरलाई मलाई म्युजिसियन बनाउनु कर गर्नु सक्दैन, त्यो परमेश्वरको सभरेन डिसिजन हो। म परमेश्वरलाई म टिचरको वरदान दिन लाउनु सक्दैन, त्यो त परमेश्वर आफ्नो खुसीमा दिने कुरा हो, त्यो मेहनत गरेर पाउने कुरै होइन। गिफ्ट चाहिँ जहिले पनि परमेश्वरको ग्रेस हो, तर एबिलिटी चाहिँ के हो भनेदेखि नि हाम्रो रेस्पोन्स हो। परमेश्वरले तपाईँको भित्र हाल्नुभएको वरदान, त्यससित भएको बुलहाटलाई तपाईँ कति गम्भीरताको साथमा लिनुहुन्छ, कति त्यसमाथि इन्भेस्टमेन्ट गर्न तयार हुनुहुन्छ, त्यसलाई कति डेभलप गर्न तयार हुनुहुन्छ, त्यसले चाहिँ तपाईँको भित्र के निर्माण हुँदछ? योग्यता निर्माण हुँदछ। अनि तपाईँको भित्र योग्यताको जुन मात्रा निर्माण भएको छ, परमेश्वरले किङडमको रिसोर्स चाहिँ त्यति मात्रामा मात्र तपाईँभित्र खन्याउन सक्नुहुन्छ। छेउका साथीलाई भन्नुहोस्, मन नदुखाइ हुन्छ मैले भन्नुहोस् न। यसर्थ योग्यता चाहिँ नि हाम्रो रेस्पोन्स हो। जुन मानिसहरूले पनि परमेश्वरको राज्यमा नि एउटा ठुलो रिच भएको रिसोर्सेस उनीहरूले आज ह्यान्डल गरिराखेको छ, उनीहरूले के गरेका हुन् भनेदेखि नि आफ्नो जीवनमा प्रायोरिटीलाई चाहिँ सही राख्न फैसला गर्ने मानिसहरू हुन्। सबले बराबर पाएको, तर कसैले उनीहरूको पनि फ्यामिली छ, नानीहरू छ, जबको च्यालेन्जेस छ, घर छ, सबै कुरा छ, तर त्यो सबै कुराको बिचमा नि उनीहरूले अगाडि चाहिँ केलाई राखेको छ? परमेश्वरले उनीहरूलाई दिएको बुलहाटलाई राखेको छ, त्यसमाथि खर्च गर्न तयार भएको छ।
यसकारण त्यो प्रायोरिटाइज उनीहरूले गरेको कारणले गर्दा उनीहरूभित्र त्यो योग्यता निर्माण भएको छ। एकजना व्यक्ति हुनुहुन्थ्यो, अहिले पनि छ, मलाई सुरुमा उहाँले मेन्टर गर्नुभएको, अलिकति सुरुमा मलाई पब्लिक स्पिकिङ सिकाउने नै उहाँ हो, अगाडि उभिएर मान्छेको अगाडि बोल्नु सिकाउने। अनि उहाँ एकदमै राम्रो म्युजिसियन पनि हो। सायद त्यो जमानामा हाम्रो भेगमा चाहिँ त्यत्तिको क्रिएटिभ म्युजिसियन र सङ राइटर चाहिँ सायद हातमा गन्ती गर्नु सक्छ, र पनि उसको बराबर आउँथेन। त्यस्तो राम्रो परमेश्वरले उसलाई म्युजिक एबिलिटी दिएको थियो, बोल्ने योग्यता दिएको थियो। तर उसलाई नि त्यो पैसाको खाँचो, मेरो फ्यामिलीलाई मैले केही बनाउनु पर्छ भन्ने कुराले यति बेसी चाहिँ उसलाई भित्र ठेलेको थियो। उसले परमेश्वरले उसलाई दिएको बुलाहटलाई जहिले पनि कहाँ राख्यो भन्नुहोस् त? पछाडि राख्यो, जहिले पनि पछाडि राख्यो, त्यसलाई डेभलप नै गरेन। उसलाई थाहा छ ऊभित्र छ, प्रोफेटिक वर्ड पनि आएको, फ्रुटले पनि देखाएको, म पनि क्लियरली देख्न सक्थेँ त्यस व्यक्तिको जीवनमा यति साह्रो क्लियर त्यो वरदान परमेश्वरले राखेको छ। तर उसको प्रायोरिटीहरूमा नि फ्यामिली जहिले पनि अगाडि आयो, पैसा कमाउनु भन्ने कुरा जहिले पनि अगाडि आयो। अनि आजको दिन उनी वृद्ध भएको छ। अनि वृद्ध अवस्थामा उनले मिनिस्ट्रीमा जोइन गरे। तर जति बेला जोइन गरे, अब उनी वास्तवमा नि यस्तो अवस्थामा चाहिँ अब प्रोडक्टिभ मिनिस्ट्री नै गर्नु सक्दैन, किनकि उमेर ढल्केर त्यो ठाउँमा पुगिसकेको छ अब। अनि मलाई देख्दाखेरि नि कोही कोही बेला उहाँ रुनुहुन्छ क्या। एक हिसाबले भन्नु त म उहाँको आत्मिक छोरा जस्तो हो, चेला जस्तो हो। तर भाइले जुन फैसला गर्यो एकदमै सही गर्यो भन्दै रुनुहुन्छ। किनभनेदेखि नि उहाँलाई थाहा थियो परमेश्वरले उहाँलाई वरदान दिएको हो, तर उहाँले आफ्नो त्यो वरदानलाई चाहिँ कहिले पनि प्रायोरिटाइज गर्नु जानेन। उहाँको भित्र त्यो योग्यता निर्माण हुने समय पाएन अनि परमेश्वरले किङडमलाई के गर्नु सक्नु भएन, उनको हातमा सुम्पन सक्नु भएन। परमेश्वरले तपाईँको हातमा दिनुभएको र मेरो हातमा दिनुभएको वरदानलाई चाहिँ हामी योग्यताको रूपमा चाहिँ कसरी चाहिँ निर्माण गर्छौँ, कति मात्रामा निर्माण गर्छौँ भन्ने कुरा एकदमै जरुरी हो। हामीले प्रायोरिटाइजेसन एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि अर्को चाहिँ हामीले त्यसलाई निर्माण गर्नु, विकास गर्नु, त्यसलाई डेभलप गर्नुमा कति चाहिँ समय लिन्छौँ। परमेश्वरले वरदान त हामीभित्र राख्नु भएको छ, तर योग्यता चाहिँ त्यति बेला डेभलप हुन्छ जब हामी यसलाई प्रायोरिटाइज गर्न सिक्छौँ, सबै कुराभन्दा बढी यसलाई महत्त्व दिन सिक्छौँ, अनि यसलाई ट्रेनिङद्वारा, स्किलद्वारा विकसित गर्न जब हामी समय लिन्छौँ, त्यति बेला चाहिँ हामीभित्र योग्यता निर्माण हुँदछ। धेरै मान्छेको भित्र परमेश्वरले मलाई चलाओस् भन्ने इच्छा छ, तर ट्रेनिङ गर्न चाहँदैन। धेरै मान्छेको भित्र परमेश्वरले मलाई चलाओस् भन्ने इच्छा त छ, तर परमेश्वरले उसको भित्र राख्नु भएको कुरालाई तिखार्ने, धारिलो बनाउने कुरामा उनीहरूले समय कहिले पनि लिँदैन। बरु अरू कुरामा खर्च गर्नु सक्छ, तर त्यो वरदानलाई विकास गर्नुको लागि सिक्नुपर्ने कुरा, जान्न पर्ने कुरा, तयार गर्नुपर्ने कुरामा उनीहरूले कहिले पनि समय दिँदैन। मलाई तपाईँहरूको चर्चको एउटा सुन्दरता चाहिँ के लाग्छ भने, पास्टर विनय जहाँ पनि जानुहुन्छ उहाँले सिक्ने कोसिस गर्नुहुन्छ। म अरू चर्च गएको देख्छु, अरू चर्चको सेवा बसेको देख्छु। काठमाडौँमा भन्दा हामी न्यू लाइफको सेवामा गयौँ, उहाँले त्यहाँ कसरी गर्छ भन्ने हेर्ने इच्छा गर्नुभयो। इन्डिया आउनु भने सिक्किम आउनुहुन्छ उहाँ। यो एउटा कमिटमेन्ट हो। म केही कुरा चाहिँ डेभलप गर्छु, केही कुरा चाहिँ सिक्छु, केही कुरा निर्माण गर्छु भन्ने। नत्र भनेदेखि यो देशमा नि म के देख्छु भनेदेखि लिडरसिप ट्रेनिङ गरौँ न भने सञ्चपार पारिदिने भन्छ। सिक्नु पनि चाहन्छ, तर एक दिनको छुट्टी मिलाउनु, दुई दिनको छुट्टी मिलाउनु भन्दाखेरि कोही बेला फेरि क्याम्पिङ चाहिँ जाँदै गरेको देख्छु है, फेरि भिडियो नि खिच्दै गरेको देख्छु छुट्टी लिएर। अनि उहाँहरूलाई मेरो भनाइ चाहिँ के हो भनेदेखि मेरो कोसिस विकेन्डमै पार्ने हो, तर क्याम्पिङ जानु कोही बेला हामी छुट्टी मिलाउन सक्छौँ, भिडियो खिच्नुको लागि छुट्टी मिलाउन सक्छौँ, अरू कुरा गर्नका लागि।
तर कोही कोही बेला परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको वरदानलाई निर्माण गर्नको लागि इन्भेस्टमेन्ट गर्नु चाहिँ त्योभन्दा जरुरी होइन र भन्ने नि। हेर्नुहोस् है त, यसले चाहिँ के देखाउँदछ भनेदेखि हाम्रो कमिटमेन्टको सिरियसनेस चाहिँ कतिसम्म छ भन्ने कुरा चाहिँ दर्शाउँदछ। मलाई आज खुसी के लाग्यो भने आज वर्किङ डे हो र पनि तपाईँहरू आउनुभयो। लिडरसिप टिम यसरी भेला हुनु ठुलो कमिटमेन्ट हो। म जान्दिनँ तपाईँले कसरी चाहिँ मिलाएर आउनुभयो। सायद तपाईँलाई च्यालेन्जिङ भयो होला, फ्यामिली मिलाएर आउनु, काम मिलाएर आउनु, थुप्रो कुरा मिलाएर आउनु। तर वरदानभित्र माथि योग्यता चाहिँ झुकुलले कहिले पनि निर्माण हुँदैन। त्यसमाथि चाहिँ इन्भेस्टमेन्टको जरुरत पर्दछ, कमिटमेन्टको जरुरत पर्दछ। त्यो जसको हातमा तोडा सुम्पिएको छ 5, 2 र 1, तिनीहरूको भित्र मोटिभ पनि एकदमै क्ल्यारिटीको साथमा हुनु चाहिँ जरुरी छ। उनीहरूले के भुल्न भएन भनेदेखि यो हामीलाई दिएको कुरा हाम्रो होइन, अनि एक दिन के गरिन्छ, हामीले हिसाब लिन्छन्, हामीले वापस के गर्नुपर्छ, फर्काउनुपर्छ। म यसको मालिक होइन। तर जबसम्म मलाई जिम्मा दिएको छ र मैले फर्काउने दिन आउँछ, तबसम्म चाहिँ म को को प्रति अकाउन्टेबल छु? परमेश्वरप्रति पनि अनि मेरो कन्स्टिट्युएन्सी प्रति पनि के छु, अकाउन्टेबल छु। त्यसले चाहिँ के गर्दछ, योग्यता चाहिँ हामीभित्र निर्माण हुन सुरु हुँदछ। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि सेवकाईमा परमेश्वरले बोलाउनुहुन्छ, यो हाम्रो होइन, परमेश्वरको बोलाहट हो। एक दिन हामी परमेश्वरलाई फर्काउँछौँ, तर त्यो बिचमा चाहिँ परमेश्वरले मेरो जिम्मामा दिएको मानिस, मेरो सेवकाईमा दिएको मानिसहरूलाई चाहिँ म कुन लेभलसम्म चाहिँ इम्प्याक्ट गर्न खोज्छु, कुन लेभलसम्म आशिष पुर्याउन खोज्छु, उनीहरूको जीवनमा फरक पार्न खोज्छु भन्ने कुराले चाहिँ म भित्र के हुँदछ भनेदेखि नि योग्यता निर्माण हुन सुरु हुँदछ। कुरा बुझिँदैछ कि गाह्रो पर्दैछ हौ? हजुर, धन्यवाद। बुझ्नु भएको छैन भने त भन्नुभएको लागि धन्यवाद, मलाई तपाईँले माया गर्नुहुन्छ। ओके, शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि जो पनि त्यो तोडा सुम्पिँदै गर्दा 5, 2, 1 त्यो योग्यता अनुसार दियो भन्छ, त्यो हामीले जहिले नै याद राख्नु पर्यो। परमेश्वरले दिएको वरदानप्रतिको हाम्रो प्रति उत्तरले चाहिँ हामीभित्र योग्यता निर्माण हुँदछ। अनि योग्यताले जहिले पनि के बनाउँदछ, हाम्रो लागि रुम बनाउँदछ, ठाउँ बनाउँदछ। कसैले बनाइदिन पर्दैन, योग्यताले के गर्दछ, हाम्रो लागि ठाउँ बनाउँदछ। आमेन भन्नुहोस् न। कसैले अन्याय गरेर तपाईँलाई परै सार्यो, तपाईँको हक नै खोसिदियो भने पनि तपाईँले पाएको वरदानमा योग्यता चाहिँ विकसित गरेको छ भने ढिलो छिटो त्यो मान्छेलाई कसको जरुरत पर्छ? वरदान भएको मान्छे र योग्यता भएको मान्छेको जरुरत पर्दछ। त्यसले गर्दा भानिजलाई ठुलो ओहदामा राखेको छ भने काम गर्नुको लागि कसलाई नै बोलाउनु पर्यो? फेरि तपाईँलाई नै बोलाउनु पर्यो। अनि के हुँदछ भनेदेखि नि तपाईँको योग्यताले तपाईँको लागि ठाउँ बनाउँदछ। यस कारण याद राख्नुहोस्, योग्यतासित जहिले पनि के हुँदछ, असाइनमेन्ट जोडिएको हुँदछ। योग्यतासित जहिले पनि असाइनमेन्ट जोडिएको हुँदछ। यसर्थ जब पनि योग्यता वृद्धि हुँदछ, असाइनमेन्ट वृद्धि हुँदछ। परमेश्वरले नि तपाईँभित्र राख्नुभएको वरदानमा कति योग्यता निर्माण गर्यौँ भन्ने कुराले तपाईँको प्रभावकारिताको, तपाईँको सेवकाईको इलाकालाई चाहिँ ठुलो बनाउन सुरु गर्दछ। अनि मजाको कुरा चाहिँ के छ, जब पनि तपाईँको असाइनमेन्ट इन्क्रिज हुँदछ, तपाईँको रिसोर्सेस पनि इन्क्रिज हुँदछ। परमेश्वरले एउटा मान्छेलाई रिसोर्स त्यति मात्रामा मात्र दिनुहुन्छ जुन आकारको चाहिँ उसको के छ, असाइनमेन्ट छ। परमेश्वरले कसैको सेवकाईमा नि धनको के ल्याउनुहुन्छ भन्नुहोस् त, भण्डार नै ल्याउनुहुन्छ। कोही बेला त आरिस आरिस पनि लाग्छ, देख्नु भएको त मलाई चित्त चित्त दुखेर आउला जस्तो नि हुन्छ। हेर्नुहोस्, मिलियन्समा आउँदै गरेको हुन्छ। किनभनेदेखि जहिले पनि रिसोर्सेस चाहिँ तपाईँको असाइनमेन्टको आकारमाथि चाहिँ जोडिएको हुँदछ। तर तपाईँको असाइनमेन्ट जहिले पनि तपाईँको वरदान र एबिलिटीलाई तपाईँले कति निर्माण गर्नुभयो भन्ने कुरासित जोडिएको हुँदछ। यसर्थ एबिलिटीले तपाईँको असाइनमेन्टको आकार निर्धारित हुँदछ। असाइनमेन्टले जहिले पनि त्यसलाई पुरा गर्ने धनको मात्रालाई, रिसोर्सेसको मात्रालाई निर्धारित गर्दछ। अनि त्यससित के जोडेर आउँदछ, अनर पनि जोडेर आउँदछ। परमेश्वरले जहिले पनि असाइनमेन्टसित रिसोर्स दिनुहुन्छ, रिसोर्ससित के दिनुहुन्छ? अनर दिनुहुन्छ। अनि तपाईँले एउटै लेभलको मान्छे हो, तर कसैको अनरको लेभल माथि देख्नुहुन्छ, इज्जत पाएको, कसैले अलिकति कम्ती इज्जत पाएको देख्नुहुन्छ, कसैले त्यो इज्जत पाउँदै पाउँदैन। तर तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि अल्टिमेटली अनर चाहिँ केसित जोडेर आउँदछ? असाइनमेन्टसित जोडिएर आउँदछ। मान्छेले चाहिँ यसलाई गलत दिशापट्टिबाट हेर्दछ। कतापट्टिबाट हेर्दछ? अनरपट्टिबाट। कुन सेवकाईमा कति चाहिँ इज्जत छ, कति चाहिँ रिसोर्स छ, मलाई पनि त्यही देऊ भनिहाल्यो नि। त्यो चाहिँ कतापट्टिबाट समातेको जस्तो, पुच्छरपट्टिबाट समातेको जस्तो होइन। अब इज्जत कति छ त्यस अनुसारको मलाई सेवकाई देऊ, या त्यसभित्र कति चाहिँ रिसोर्सेस छ त्यस अनुसारको सेवकाई देऊ। तर उनीहरूले के कुरा चाहिँ बुझ्दैन भनेदेखि नि, यो चाहिँ कहिले पनि अनरको साइडबाट सुरु हुँदैन, गिफ्टको साइडबाट सुरु हुन्छ, जो चाहिँ नदेखिँदा दिएको हुँदछ, भित्र हालिएको हुँदछ। अनि नदेखिँदाखेरि त्यो योग्यता निर्माण गर्न उसले आफूलाई इन्भेस्ट गरेको हुँदछ। ऊभित्र निर्माण भएको योग्यताले उसको असाइनमेन्टलाई डिसाइड गर्दछ, असाइनमेन्टले उसको रिसोर्सेसको मात्रालाई निर्धारित गर्दछ, अनि त्योसित उसको अनर जहिले पनि जोडेर आएको हुँदछ। यहाँनिर हेऱ्यौँ भनेदेखि 10 तोडा पाउनेको अनर कत्रो छ भन्नुहोस् त? ठुलो भएको छ। त 10 सहरको मालिक भन्ने छ, हेर्नुहोस् है त। दुईलाई चार बनाउनेको के भएको छ? उसको नि अनर छ, तर त्यत्रो छैन, अलिकति तल छ। अनि एक तोडा पाउने चाहिँ अब सबभन्दा तल परेको छ। तर याद राख्नुहोस्, हामीले अनर कमाउनु पर्दैन, परमेश्वरले रिकग्निसन दिनुहुन्छ। अनि परमेश्वरले रिकग्निसन चाहिँ छालाको रङ हेरेर दिनुहुन्न। परमेश्वरले रिकग्निसन चाहिँ कहिले पनि उमेर हेरेर दिनुहुन्न। परमेश्वरले रिकग्निसन चाहिँ नि उहाँले दिएको वरदानप्रति चाहिँ हामी कति चाहिँ विश्वासयोग्य भयौँ, असाइनमेन्टलाई कति चाहिँ हामीले इन्टेग्रिटीको साथमा ह्यान्डल गऱ्यौँ, त्यसले चाहिँ के हुँदछ, कोही बेला कलिलो मान्छे पनि यति धेरै इज्जतको शिखरमा पुग्दछ, अनि त्यही बिचमा अनुभवी भन्ने मान्छेहरू पछाडि छोडिँदै गरेको हुँदछ। तर परमेश्वरले आफ्नो सेवकलाई जहिले पनि अनर देखाउन जान्नुहुन्छ। म बाइबलमा युसुफको जीवनलाई यसो विचार गर्दछु। युसुफलाई दुर्व्यवहार गरेको छ, दाजुभाइहरूले अन्याय गरेर कमारा बनाएर बेचेको छ, पोतिफरको घरमा नोकर भएर पसेको छ, जेलमा झुटा आरोप लगेर उसलाई हालिएको छ। तरै भए तापनि पोतिफरको घर चल्नको लागि कसको जरुरत परेको छ? युसुफकै जरुरत परेको छ। अनि उसको युटिलिटीले गर्दाखेरि, उसको युजफुलनेसले गर्दाखेरि उसको पोजिसन चाहिँ अनरमा पुगेको छ है त। यसो त पस्दाखेरि कान्छा कमारा, कान्छा कमारा भनेको चाहिँ के हो भन्नुहोस् त? सबभन्दा जुनियर, सबभन्दा लास्टमा आएको। अनि यस्तो ट्रेडमा चाहिँ कमाराहरूको कल्चरभित्र चाहिँ लास्टमा आउने जुनियरहरूमाथि चाहिँ धेरै अत्याचार हुन्छ। जेलमा कैदीहरूको पनि त्यस्तै हुन्छ। या तपाईँलाई जेलमा कैदीहरूको बिचमा पनि पुरानो कैदीको चाहिँ पावर बेसी, भर्खर आउँदै गरेको कैदीको चाहिँ के हुन्छ, हेप्ने, हेपाइ खाने उसको अब त्यस्तो अनुभव हुँदछ। त्यति बेलाको समयमा हेऱ्यौँ भनेदेखि नि कुनै घरमा कुनै कम्पनीमा इस्टाब्लिस भएको स्लेभहरूको चाहिँ पावर र इन्फ्लुएन्स बेसी छ, त्यसमा भर्खर आउनेहरूलाई चाहिँ हेपिने समयमा पनि युसुफ चाहिँ केही समय बित्दा नबित्दा इज्जतको स्थानमा पुगेको छ। पोतिफरको घरमा उसको बारेमा भनिएको छ, पोतिफरलाई चाहिँ खालि के मात्र थाहा थियो अरे? उसको अगाडि राखेको भात मात्र चाल पाउँथ्यो अरे खानेकुरा, र उसको वाइफको बारेमा मात्र थाहा थियो अरे, बाँकी केही पनि पोतिफरलाई थाहा हुन्थेन अरे। कसलाई थाहा हुन्थ्यो अरे? युसुफलाई। अलमोस्ट मालिक जतिकै नै भएको छ। अनि त्यो चाहिँ अनुहार हेरेर आएको कुरा होइन, त्यो जहिले पनि परमेश्वरले उसलाई दिएको वरदानलाई चाहिँ नि उसले योग्यताको रूपमा कसरी चाहिँ निर्माण गर्यो भन्ने कुराले चाहिँ हेपाइको बिचमा उसको लागि ठाउँ बनाएको छ। अनि हेपाइको बिचमा नि अनर ल्याएको छ। यसर्थ यसलाई चाहिँ बुझ्यौँ भनेदेखि नै सेवकाईमा इन्सेक्युरिटीको लागि ठाउँै छैन। मेरो ठाउँ बनिन्छै बनिन्छ। आमेन भन्नुहोस् न। मेरो ठाउँ बनिन्छै बनिन्छ, मेरो इज्जत आउँछै आउँछ, परमेश्वरले रेकग्नाइज गर्नुहुन्छै हुन्छ। तर यो चाहिँ कहिले पनि अनरको साइडबाट सुरु हुँदैन, बुलाहटको साइडबाट, वरदानको साइडबाट चाहिँ सुरु हुँदछ। एकाउन्टेबिलिटीको केही पल कुरा गरौँ है त। अब मत्ती 25:19 पदमा हेऱ्यौँ भनेदेखि अब अलिकति अगाडि यसरी लेखेको भेटाउनुहुन्छ, पढाउन सबैले। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनीहरूसँग हिसाब मागे। परमेश्वरको सुन्दरता चाहिँ के छ? गिफ्ट पनि दिनुहुन्छ अनि के पनि माग्नुहुन्छ? हजुर, हिसाब पनि माग्नुहुन्छ। यसर्थ हिसाब उठाउने दिन आउँछ, परमेश्वरले एकाउन्टिङ गर्ने दिन पनि आउँछ। एकाउन्टिङ चाहिँ मूल्याङ्कन हो, कति इन्भेस्ट गरियो र गरिएको इन्भेस्टमेन्टले कति चाहिँ रिटर्न ल्यायो, त्यो कुरा गर्नुलाई चाहिँ एकाउन्टिङ भनिन्दछ। अनि याद राख्नुहोस्, क्रिस्चियन जीवनमा एकाउन्टिङ चाहिँ साह्रो गाह्रो कुरा हो, हामीलाई मन पर्दैन। कसैलाई सेवकाई जिम्मा दिएपछि ऊ फ्रुटफुल भएको छैन भने पनि ऊ आफैले नै बस्छु भन्दैन, अनि पास्टरले पनि तिमी भएनौ बस भन्नु सक्दैन। अनि एकाउन्टिङ चाहिँ हामीलाई जहिले पनि गाह्रो लाग्दछ। अनि इमान्दारी साथ काम गर्नु चाहिँ पर्याप्त छैन, प्रभावकारिता परमेश्वरले खोज्नुहुन्छ। यसो त हामी जति नै इमान्दार हौँ, एउटा अगुवाको रूपमा चाहिँ इमान्दारीपन मात्रै चाहिँ एउटै मात्र क्वालिफिकेसन होइन। परमेश्वरले के पनि खोज्नुहुन्छ भन्नुहोस् त? प्रभावकारिता खोज्नुहुन्छ। कोही बेला मान्छेले भन्दै गर्छ, म इमान्दारी साथ गर्दैछु त। हो, तपाईँले इमान्दारी साथ नै गर्नुहुँदैछ, तर एकाउन्टिङभित्र चाहिँ नि परमेश्वरले इन्टेग्रिटी मात्र भने के पनि खोज्नुहुन्छ, इफेक्टिभनेस पनि खोज्नुहुन्छ। अनि त्यो चाहिँ जहिले पनि हिसाब उठाउँदाखेरि मात्रै चाल पाउँछ। याद राख्नुहोस्, प्रभावकारिता चाहिँ केमा देखा पर्छ? मलाई सोध्नुहोस्, केमा देखा पर्छ? प्रभावकारिता चाहिँ जहिले पनि वृद्धिमा देखा पर्दछ। 5 तोडा पाउने मान्छे इफेक्टिभ भयो भन्ने कुरा चाहिँ केले देखाउँदैछ? उसले कति मेहनत गर्यो देखा परेको छैन, उसले पाएको कुरा बढेर कति भएको छ? 10 भएको छ। त्यसले नै बोल्दैछ ऊ के हुँदैछ? इफेक्टिभ हुँदैछ। उसको एकाउन्टिङमा इन्क्रिज देखा पर्दैछ। 2 तोडा पाउनेको यहाँनिर पढाउन, मत्ती 25:20, 22 अनि 24-25, म बीचको पद नाङ्दैछु। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्का जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। 24-25, 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिपनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लागेर गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। परमेश्वरले नि कुनै सेवकाई सुम्पिएपछि, बुलाहाट सुम्पिएपछि नि उहाँले एकापट्टि सुम्पिने पनि हुन्छ, अर्कोपट्टि हिसाब पनि लिनुहुन्छ। अनि हाम्रो एकाउन्टिङमा परमेश्वरले खोज्नुहुने चाहिँ इमान्दारीपन मात्र होइन। इमान्दारीपनकै कुरा गर्नु हो भनेदेखि त्यो 1 तोडा पाउने मान्छेले नि खाएको चाहिँ छैन, जोगाएर उसले मिसयुज पनि गरेको छैन, खाएको पनि छैन, हराएको जस्ताको तस्तै राखेको छ। तर लिडरसिपभित्र चाहिँ इमान्दारीपन नभई नहुने कुरा हो, तर एउटै मात्र क्वालिफिकेसन त्यही मात्र चाहिँ होइन। हामी इफेक्टिभ भयौँ कि भएनौँ त्यो पनि जरुरी कुरा। कति मान्छे इमान्दार हुन्छ तर के हुँदैन, प्रभावकारी भइराखेको हुँदैन। अनि याद राख्नुहोस्, प्रभावकारिता चाहिँ नम्बर वृद्धि हुनमा देखा पर्दछ। 5 बढेर 10 भएको छ, 2 पाउनेको 4 भएको छ। मनमा प्रश्न चाहिँ यो आउँछ, तपाईँको हातमा र मेरो हातमा जब परमेश्वरले सेवकाई सुम्पिनु भयो, हामीले योग्यता निर्माण गऱ्यौँ, अनि त्यो योग्यताभित्र हामी कति बढी चाहिँ प्रभावकारी भइराखेका छौँ। मैले पास्टरको रूपमा सोध्नुपर्छ के मैले गर्दै गरेको सेवकाईमा इन्क्रिज देखा पर्दैछ, वृद्धि देखा पर्दैछ, मेरो इन्फ्लुएन्स र इम्प्याक्ट बढिराखेको छ, कोही बेला नम्बरमा देखा पर्छ। हुनु चाहिँ कतिले के भन्छ भने परमेश्वर नम्बरमा इन्ट्रेस्टेड हुनुहुन्न भन्ने, तर मलाई रिक वारेनको चाहिँ के मनपर्छ, परमेश्वरले नम्बर मन पराउनुहुन्छ, नत्र बाइबलमा किताबको नाम गन्ती राख्नुहुने थिएन भनेको छ। परमेश्वरलाई नम्बर मनपर्छ। त्यसले गर्दा आजको दिन नि एउटा पास्टरको रूपमा, एउटा अगुवाको रूपमा मेरो सेवकाईमा नम्बर बढ्नु पनि जरुरी छ। हेर्नुहोस् है त, क्वालिटी बढ्नु जरुरी छ, इम्प्याक्ट पनि बढ्नु। म वर्सिप लिडर हो भनेदेखि अब वर्सिप लिडरले धेरैचोटि नम्बरमा देखाउन सक्दैन इम्प्याक्टलाई, तर केमा देखा पर्छ? त्यो क्वालिटीमा देखा पर्छ। हुन त नम्बरमा पनि देखा पर्छ है। वर्सिप प्रभावकारी हो भने चर्चमा एटेन्डेन्स बढ्छै बढ्छ। हेर्नुहोस् है, कोही कोही बेला चाहिँ नि नम्बर घटाउने चाहिँ तपाईँहरूको कुरा गरेको होइन, मलाई थाहा छ तपाईँहरूको बिचमा प्रभावकारी वर्सिप मिनिस्ट्री छ, तर कोही ठाउँमा पास्टरले एकपट्टिबाट छेक्दै ल्याएर खोर खोर गर्दै गर्दा नि सब उम्काइदिन्छ। किनभनेदेखि नि प्रभावकारिताले जहिले पनि के गर्दछ? वृद्धि ल्याउँदछ। यसो त म एउटा वर्सिप लिडर हो भने मैले सोध्नु पर्यो, is it increasing? के बढ्दैछ? छेउको साथीहरूलाई भन्नुहोस्, बढ्दैछ भन्नुहोस् न। तपाईँको हातमा दिएको काम नि आजभन्दा भोलि, भोलिभन्दा पर्सि, एक महिना, 2 महिना, एक साल बादमा हेर्दाखेरि त्यसको क्वालिटी झन् राम्रो, झन् राम्रो, झन् राम्रो हुँदै जाँदैछ कि हुन सकेको छैन? त्यो चाहिँ मैले चाल पाउनु पर्ने कुरा हो। अनि त्यसको इम्प्याक्ट बढ्दैछ कि बढेको छैन, प्रभाव बढेको छ कि छैन, मान्छेलाई त्यसले कति चाहिँ छोइराखेको छ। यदि यो कुरा चाहिँ भएको छैन भनेदेखि हामीले जहिले पनि बुझ्नु पर्यो हामी के हुँदैछ, इनइफेक्टिभ हुँदैछौँ। मेरो हातमा वरदान त छ तर म प्रभावकारी हुन सकेको छैन। मेरो हातमा सेवकाई त छ तर वृद्धि नहुनु, नम्बर नबढ्नु, प्रभाव नबढ्नु, यसको क्वालिटी नबढ्नुले चाहिँ के देखाउँदैछ? इनइफेक्टिभ हुँदैछ हामी। क्रिस्चियनहरूको बिचमा या सेवकाईको बिचमा नि एउटा लाग्ने एउटा नराम्रो एउटा बानी चाहिँ के हो तपाईँलाई थाहा छ? आ चल्छ। यहाँ तलब खाएर काम गर्ने को छ? सब घरको भात खाएर काम गर्नु पर्दैछ, योभन्दा बढी के चाहियो? चल्छ। सुन्नुभएको तपाईँहरूले? चल्छ। तपाईँहरूको बिचमा छैन होला त्यो शब्द। हाम्रो चर्चमा नि कोही बेला आउला आउला जस्तो हुन्छ, चल्छ, आ पास्टर बाबु चल्छ, अब चल्छ, चल्नु पनि पर्यो सुरुमा। तर एक वर्ष अगाडि चल्छबाट सुरु भएको कुरा 10 वर्ष उता पुग्दा पनि चल्छैमा जाँदैछ भनेदेखि चाहिँ के हुँदैछ भने हामीले इफेक्टिभनेसको धारलाई के गर्दैछौँ? हराउँदैछौँ। कुनै पनि सेवकाई पाइनियरबाट सुरु हुँदाखेरि पाइनियरिङ स्टेजमा चाहिँ नि माया लाग्दै हुन्छ, तर 5 वर्ष उता पुग्दा नि माया लाग्दै भयो भने त्यो चाहिँ महामाया लाग्दो हो। त्यो चाहिँ 10 वर्ष उता पुग्दाखेरि पनि हामीले गरेको सेवकाईको क्वालिटी चाहिँ माया लाग्दै भयो भनेदेखि छेउका साथीहरूलाई भन्नुहोस्, त्यो चाहिँ पक्का माया लाग्दो हो भन्नुहोस् न। यसो त इफेक्टिभनेस चाहिँ परमेश्वरले खोज्नुहुन्छ, हिसाब लिने दिन आउँछ है त। म पनि उम्किँदिनँ, कोही पनि उम्किँदैन, परमेश्वरले खोज्नुहुन्छ कि हामी इफेक्टिभ भएको छौँ कि छैनौँ। यदि इफेक्टिभ चाहिँ भएको छैनौँ भने हामी स्ट्याग्नेसनभित्र पस्दैछौँ। स्ट्याग्नेसन भनेको चाहिँ कचल्टिँदैछौँ। हामीले इफेक्टिभनेस हरायौँ भनेदेखि हामी स्ट्याग्नेसनभित्र पस्छौँ। अनि त्यसलाई चाहिँ हामीले समाधान गरेनौँ भने हामी इरेलेभेन्ट हुन सुरु हुन्छौँ। इरेलेभेन्ट भने के हो तपाईँलाई थाहा छ? सान्दर्भिक हुँदैनौँ। त्यहाँदेखि हाम्रो सेवकाईले कसैलाई फरक पारेन भने हामी भएको पनि कसैले पर्वाह गर्दैन, हामी नभएको पनि कसैले पर्वाह गर्दैन। अनि मान्छे कहाँ जान्छ भन्नुहोस्? जहाँ चाहिँ रेलेभेन्स छ त्यहाँनिर जान सुरु हुन्छ। कैयौँचोटि चर्चबाट मान्छेले छोडेर जाँदाखेरि नि पास्टरले मन दुखाउँछ, तर मैले आफूलाई प्रश्न गर्नुपर्ने, मैले गरेको सेवकाई रेलेभेन्ट हुँदैछ कि भएको छैन। अल्टिमेटली सेवकाईको टेस्ट चाहिँ के हो भनेदेखि नि, रेलेभेन्ट भयो भनेदेखि मान्छे बस्छ, रेलेभेन्ट चाहिँ भएन भनेदेखि जहाँ रेलेभेन्ट छ उनीहरूले के गर्छ, त्यहाँनिर जान्छ। चर्चको मान्छे चाहिँ मेरो प्रपर्टी होइन, यो चाहिँ मैले बुझ्नै पर्छ। म गाली गरेर एक दुई दिन राख्न सक्छु, धम्काएर पनि राख्न सक्छु, कतिवटा कुराहरूको पर्क्सहरू दिएर राख्न सक्छ इन्सेन्टिभ दिएर, तर अल्टिमेटली चाहिँ मैले गरेको सेवाका रेलेभेन्ट भयो भनेदेखि मात्र मान्छे बस्छ। मैले गर्दै गरेको सेवाका इरेलेभेन्ट चाहिँ भयो भनेदेखि नि मान्छेहरू मलाई छोडेर कहाँ जान्छ भन्नुहोस् त? जहाँ पनि उनीहरूको रेलेभेन्स छ त्यो ठाउँमा जान्छै जान्छ। मैले अगुवाको रूपमा आफैलाई यो ठाउँमा चाहिँ मूल्याङ्कन गर्न जरुरी छ। यदि रेलेभेन्ट चाहिँ भयो भनेदेखि नि हामीले मान्छेलाई चर्चभित्र राख्नका लागि पर्क्सहरू दिनु पर्दैन, इन्सेन्टिभ दिनु पर्दैन, आउँछ मान्छे, आउँछ भन्नुहोस् न। तपाईँलाई खोज्छ, आउँछ, पछ्याउँछ। किनभनेदेखि तपाईँले गर्दै गरेको कुरा चाहिँ रेलेभेन्ट छ उनीहरूको लाइफको लागि। मलाई मत्ती 25 अध्यायको 28 पद च्युव हुन्छ यो पढ्दाखेरि चाहिँ 25 को 28 मा लेखेको छ, पढाउन सबैले एकसाथमा। यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ। परमेश्वरले रेलेभेन्स खोज्नु हुँदो रहेछ है त। अब यो रेलेभेन्ट भएन, को रेलेभेन्ट छ त्यसलाई दिइहाल। अनि अन्तमा के हुन्छ भनेदेखि नि परमेश्वरले जुन एरियामा, जुन स्फियरमा मलाई परमेश्वरले सेवकाई गर्नु बोलाएको छ, यदि म चाहिँ प्रभावकारी हुँदिनँ भनेदेखि परमेश्वरले त्यो फिल्डमा अर्को मान्छेलाई उठाउनु कर लाग्छ। अनि परमेश्वरले मलाई जुन ग्रेस दिनुभएको छ, जुन अनर दिनुभएको छ, त्यो अनर चाहिँ कसैको हातमा सार्नु कर लाग्छ। किनकि अल्टिमेटली गएर चाहिँ नि परमेश्वरको लागि चाहिँ किङडम भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। यसर्थ कोही न कोही चाहिँ आउँछ। सेवकाईको बारेमा मात्र होइन, ट्रेडमा पनि त्यही हो। म मेरो ट्रेडमा चाहिँ रेलेभेन्ट भइनँ भनेदेखि त्यही ट्रेडमा अर्को मान्छे त्यो एरियामा पस्छ अनि कस्टमर कसकोमा जान्छ? उसकोमा जान्छ। हामी हाम्रो चर्चको मान्छेलाई के भन्छौँ भने तपाईँ कार्पेन्टर हो भनेदेखि तपाईँ अपडेट चाहिँ भएन भने ढिलो छिटो अर्को कार्पेन्टर यो एरियामा आउँछ, तपाईँले भन्दा राम्रो काम गर्छ। अनि क्लाइन्ट चाहिँ कसकोमा जान्छ? उसैकोमा जान्छ। मैले उसो त मन दुखाउने कारणै छैन। किन कारण चाहिँ छैन भनेदेखि म रेलेभेन्ट चाहिँ भइनँ भनेदेखि म एक्सटिङ्क्ट हुन्छु, म एक्सटिङ्क्ट हुन्छै हुन्छ। त्यो एक तोडा टिप, 10 तोडा जसको छ त्यसलाई दिइहाल भन्ने कुरा चाहिँ सिरियस कुराहरू छ। मैले जिन्दगीमा सेवकाई मौलाएको पनि देखेँ, सुकेको पनि देखेँ, उँभो लागेको पनि देखेँ, खसेको पनि देखेँ। तर कतिवटा सेवकाईको सुन्दरता चाहिँ के छ भनेदेखि नि जेनेरेसन बितेर गयो तर उनीहरूले आफ्नो रेलेभेन्स हराएन, त्यसलाई कायम राखेको छ। मलाई लाग्छ वर्ड एन्ड लाइफ चर्चको एउटा एन्टायर टिमको रूपमा चाहिँ नि हाम्रो रेस्पोन्सिबिलिटी हो हामीले आफैलाई रेलेभेन्ट राख्नु चाहिँ। रेलेभेन्ट चाहिँ भयो भनेदेखि म तपाईँलाई यति चाहिँ भन्छु, हामीले अर्काको चर्चको मान्छे तान्नु पर्दैन, म्यानिपुलेट पनि गर्नु पर्दैन। हामीले आफैलाई सोसियल मिडियामा चिनाउनको लागि किसिम किसिम ट्रिक्स लाउनु पर्दैन। जहिले पनि हाम्रो रेलेभेन्सले चाहिँ हाम्रो लागि रुम बनाउँछ, त्यसले हाम्रो लागि अनर ल्याउँछ, त्यसले हाम्रो लागि के पनि ल्याउँछ, धन र रिसोर्सेस पनि ल्याउँछ। अब यो सत्यतालाई चाहिँ हामीले बुझ्न जरुरी छ। अब्राहमको कुरामा तपाईँलाई लास्टमा लैजाउँ कि भनेको थिएँ, तर तपाईँको विषयमा अगाडि टिचिङ गरिसकेको, त्यहाँ जानु पर्दैन होला। तर आज मैले तपाईँलाई थाहा छैन एन्करेज गर्दैछु कि डिस्करेज गर्दैछु, किनकि कुरा एकदम सिरियस खालको कुरा आउँदैछ। त्यो रेलेभेन्सको कुरा गर्दै गर्दा पहिलो कोरिन्थी 11 अध्यायको 31 र 32 पद मलाई लाग्छ लास्ट थटको कुरा गरेर हामी अन्त गर्नुपर्छ होला। यहाँ अब्राहमको छुई मात्रै राख्नु, त्यहाँदेखि अन्त गरौँ ल। पहिलो कोरिन्थी 11 को 31 र 32 पदमा यसरी लेखेको छ। यो पनि मैले तपाईँको बिचमा प्रचार गरिसकेको हो, तर फेरि दोहोऱ्याउँ, पढौँ ल सबैले। दोस्रो पहिलो कोरिन्थी 11 को 31 32, 1 2 3। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। यहाँ चाहिँ जज गर्ने बारेमा छ। इङ्ग्लिसमा एनकेजेबीमा, For if we would judge ourselves, we would not be judged. But when we are judged, we are chastened by the Lord, that we may not be condemned with the world. प्रभु भोजको कुरा गर्दैछ पावलले कोरिन्थको मण्डलीलाई। अनि के भन्दैछ, तिमीहरूको बिचमा कति मान्छे त मर्यो पनि, कोही मान्छे बिमार पनि भयो। जाँच है आफूलाई प्रभु भोज खाँदै गर्दा। यदि उनीहरूले आफैलाई जाँचेको भएदेखि, जज गरेको भएदेखि उनीहरू मर्ने थिएन भनेर जज गर्ने प्रिन्सिपल दिएको छ है त पावलले कोरिन्थको चर्चलाई। तर त्यो प्रभु भोजमा जुन मूल्याङ्कन गर्ने, जाँच्ने सिद्धान्तको कुरा गरेको छ, त्यो अरू एरियामा पनि लागू हुँदछ। यसर्थ म के विश्वास गर्छु, जजमेन्टको तीनवटा स्टेजहरू हुन्छ भन्ने। पहिलोलाई चाहिँ के भन्छु भनेदेखि नि, यदि हामीले आफैले आफैलाई जाँचेको भएदेखि हामीलाई जाँच्नुको लागि परमेश्वर उठ्नुपर्ने थिएन भन्ने कुरा गरेको। त्यसो त पहिलो चाहिँ के आयो भने हामीले आफूले आफैलाई जाँच्नु। आफूले आफैलाई जाँच्नु भन्नुको मतलब चाहिँ के हो भनेदेखि नि, मैले जहिले पनि मेरो सेवकाईलाई मूल्याङ्कन गर्नुपर्छ। तपाईँले सेन्स गर्नु सक्नुहुन्छ, ध्यान चाहिँ दियो भने मेरो हातमा सुम्पेको जिम्मेवारीलाई के मैले सही प्रकारले गर्दैछु, कि यसलाई मैले इन्साफ गर्दैछु, यसलाई मैले इमान्दारी साथ गर्दैछु, इमान्दारी मात्र होइन के पनि प्रभावकारी रूपमा नि गर्दैछु। हामीले आफैलाई प्रश्न गर्नु पर्यो। अनि प्रश्न गर्यो भने चाल पाउँछ। वास्तवमा कतिलाई सेन्स पनि हुँदै गरेको चाहिँ यो सही भइराखेको छैन, तर जबरजस्तीले नै जित्ने कोसिस गर्दै गरेको हुन्छौँ। तर हामी प्रभावकारी हुँदैछ भने पनि हामी चाल पाउँछौँ, अनि हामी प्रभावकारी हुन सकेको छैनौँ भने पनि हामी के गर्छौँ, चाल पाउँछौँ। यसर्थ जब पनि प्रभावकारितामा कम आउँदै गरेको हुन्छ, हामीले मद्दत खोज्नु थाल्नु पर्यो। पास्टर बाबुकोमा जानु पर्यो, पास्टर बाबु के गरौँ, के उपाय छ? अनि हामीले नि आफैलाई चाहिँ जाँच्यौँ भनेदेखि हामीलाई जाँच्ने अरू मानिस उत्पन्न हुनु परेन। छेउको साथीलाई भन्नुहोस् न, आफैले आफैलाई जाँच्यौँ भने अरूले जाँच्नु पर्दैन भन्नुहोस् न। तर हामी निष्प्रभावी हुँदैछौँ, आफूले आफूलाई जाँचेनौँ, आफूले आफूलाई इभ्यालुएसन गर्ने कुरामा हामीले ध्यान चाहिँ दिएनौँ भनेदेखि एक दिन बित्छ, दुई दिन, एक महिना, हप्ता दिन, लामो समय बित्दै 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 जाँदा लास्टमा चाहिँ कसले बोल्नु सुरु गर्छ? मान्छेले बोल्नु सुरु गर्छ। त्यहाँदेखि चाहिँ बोरिङ बनाउँछ हौ उसले त भन्छ, के हो के उसले बोलेको त भन्दै गरेको हुन्छ। खै खोज्दाखेरि कहिले भेट्दैन। त्यो चाहिँ नि खासमा नि सेल्फ जजमेन्टको एउटा पिरियड थियो। त्यो पिरियडभित्र हामीले आफूलाई एसेस नगर्दाखेरि चाहिँ लास्टमा साह्रो परेर को बोल्नु थालेको? हजुर, मान्छे बोल्नु थालेको। जब पनि त्यस्तो सुन्नुहुन्छ, चित्त नदुखाउँ, हामीले फर्स्ट स्टेज चाहिँ नि मिस गऱ्यौँ भन्ने कुरा सोच्नु थालौँ। हामीले यदि फर्स्ट स्टेजमा आफूलाई जज गर्ने स्टेजमा चाहिँ केयरफुल भयौँ भनेदेखि हामीलाई जज गर्नको लागि मान्छे उठ्नु पर्दैन, हाम्रो बारेमा मान्छे बोल्नै पर्दैन। तपाईँलाई थाहा छ मान्छेले चर्च छोडेर गएको के हो? जज गरेको, प्रभावकारी नहुँदाखेरि। अब कोही त फेरि अरू थुप्रो कारणले गर्दा पनि जान्छ, तपाईँलाई थाहा छ। तर इमान्दार मान्छे नि कोही बेला चर्च छोडेर जान्छ, या तपाईँले वचन बोल्ने दिनमा सेवाकाईमा आउँदैन, तपाईँले गरेको सेवाकाईमा उनीहरूले कोअपरेट गर्दैन भनेदेखि इन्डाइरेक्टली उनीहरूले के बोल्दैछ, तपाईँ प्रभावकारी हुन सकिराखेको छैन। यसो त हामीले आफैले आफैलाई जज चाहिँ गरेनौँ भनेदेखि ढिलो छिटो हामीलाई जज गर्ने को उत्पन्न हुँदछ? मानिस उत्पन्न हुँदछ, कमेन्ट गर्नु सुरु गर्दछ, उनीहरूको रियाक्सनले बोल्नु सुरु गर्दछ। र पनि हामी मुढे बलले उनीहरूलाई जितेर राख्यौँ भने लास्टमा चाहिँ को उठ्छ त्यहाँदेखि चाहिँ थर्ड स्टेजमा चाहिँ परमेश्वर उठ्नु कर लाग्दछ त्यति बेला चाहिँ। किनकि परमेश्वरको लागि चाहिँ बगाल महत्त्वपूर्ण हो, मेरो पोजिसन महत्त्वपूर्ण होइन। जसको लागि उहाँले रगत बगाएको छ, उहाँ मारिएको छ, उहाँले किनेको। अनि अन्तमा गएर नि परमेश्वरले आफ्नो बगालको खातिर चाहिँ बोल्नु परमेश्वरलाई कर लाग्छ। अनि परमेश्वरको जजमेन्टको विभिन्न लेभलहरू हुँदछ। परमेश्वरले चेतावनी दिनुहुन्छ, कोही बेला परमेश्वर प्रभावकारिताको लेभल हटाउनुहुन्छ। तर बाइबलमा हेऱ्यौँ भनेदेखि नि साउलले चाहिँ आफूलाई जज गरेको भएदेखि परमेश्वरले दाउदलाई खोज्ने जरुरतै पर्ने थिएन।
तर अन्तमा गएर नि परमेश्वरले किन चाहिँ दाउदको रूपमा अर्को मान्छे खोज्नु कर लाग्यो भनेदेखि नि, वास्तवमा साउललाई नि परमेश्वरले राजा बनाएको। त्यति बेला दाउदको कुरै पनि थिएन। याद छ तपाईँलाई, दाउदको कुरा चाहिँ कति बेला आयो? साउलले अनाज्ञाकारिताको बाटो छान्योपछि चाहिँ परमेश्वरले त्यहाँदेखि दाउदलाई खोज्न सुरु गर्नुभयो। त्यहाँदेखि चाहिँ साउल चाहिँ आफ्नो म्यान्डेटमा इमान्दार चाहिँ भएको भएदेखि नि परमेश्वरले दाउदलाई खोज्ने जरुरतै पर्ने थिएन। तर साउलले आफ्नो प्रभावकारिताको धारलाई चाहिँ जब गुमायो, त्यहाँदेखि चाहिँ परमेश्वरले त्यो ठाउँमा चाहिँ अर्को मान्छे ल्याउनु पर्यो। अनि त्यो मेन्टल चाहिँ परमेश्वरले कसैको हातमा सुम्पिनु पर्यो। यसर्थ त्यो चाहिँ सिभियर स्टेज हो। जब त्यो ठाउँमा पुग्छ नि, सङ्गठन बस्छ तर सेवकाई सुक्छ। टाइटल या बिल्डिङ बस्ला तर प्रभावकारिता हामी हराउँदै जान्छौँ। आज थुप्रो सेवकाहरू तपाईँले देख्नुहुन्छ, एक जमानाको भव्य सेवकाहरू आजको दिन किन चाहिँ सुकेर गए भनेदेखि नि, उनीहरूले आफैलाई जज गर्नुपर्ने जति बेला स्टेज थियो त्यति बेला उनीहरूले आफैलाई जज गर्नदेखि उनीहरूले लापरवाही भएको छ। अनि मान्छेले जज गर्दाखेरि पनि उनीहरूले मान्छेलाई बल मिचेर चाहिँ के गरेको छ, लगेको छ। अनि अन्तमा चाहिँ परमेश्वर उठ्नु कर लागेको छ। यसकारण यो चाहिँ अब पापको कुरा गरेको होइन, प्रभावकारिताको कुरा गर्दैछु है त। पाप त झन् अब त्यो त के होइन भने त्यो त अब कुरा गर्ने विषय नै होइन, त्यो त अगुवा त छोडिदिउँ, परमेश्वर विश्वासीको लेभल पनि यो चाहिँ ABCD हो परमेश्वरको लागि, जसलाई स्किप गर्नै सक्दैन। तर प्रभावकारिताको कुरा यसो त म तपाईँलाई यहाँनिर क्लोज गर्दैछु। तर अब्राहमको यो मलाई साह्रो मनपर्छ। उत्पत्ति 12:1, सायद यो अन्तिम पद हो, त्यसपछि हामी अन्त गर्छौँ ल। उत्पत्ति 12:1 पढौँ ल, 1 2 3। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। इङ्ग्लिसमा नि म पढ्छु न्यू लिभिङ ट्रान्सलेसनबाट। And the Lord said to Abram, leave your native country, your relatives and your father's family, and go to the land that I will show you. यहाँ दुईटा शब्द छ, लिभ र गो भन्ने दुईटा शब्द छ है त। निस्केर जा भन्ने दुईटा शब्द छ। परमेश्वरले अब्राहमलाई के भन्दैछ? तेरो देशबाट निस्की, तेरो कुटुम्बबाट निस्की र तेरो पिताको घरबाट निस्की, म जुन देश तँलाई देखाउँछु त्यहाँनिर जा। तँलाई म जुन लेभलमा प्रभावकारी बनाउन लागेको छु, मेरो प्रतिज्ञा पुरा गर्न लागेको छु, त्यो चाहिँ पुरा हुनु हो भनेदेखि तैँले कतिवटा पुरानो कुरा चाहिँ छोडेर निस्किन जरुरी छ। के छोड्नु? देश। देश भनेको फ्यामिलियर इन्भाइरोन्मेन्ट हो, सधैँ बसेको ठाउँ। कुटुम्ब भनेको त्यो सधैँको मान्छे। अनि पिताको घर भन्नुको अर्थ सिक्योरिटी हो। बाबुको घरमा चाहिँ सुरक्षा छ, साह्रो परिहाल्यो भने बुढोले सहायता गरिहाल्छ, घरको मान्छेले हेल्प गरिहाल्छ। तर परमेश्वरले के भन्दैछ भने त्यसबाट निस्की अनि म जुन देश तँलाई देखाउँछु त्यहाँ जा। मजाको छ। कहाँ जानु अरे? जुन देश म तँलाई देखाइसकेको पनि छैन, गइस् भने पो देखाउँछु भन्दैछन्। अननोनमा पाइला चाल्नु साह्रो मजाको छ। निस्की अनि म तँलाई के गर्छु? देखाउँछु। आजको दिन नि हामीले आफूलाई क्वेसन गर्न जरुरी छ। प्रभु, हामीले उहिलेदेखि गरेर ल्याएको थुप्रो हाम्रो देश जस्तो, कुटुम्ब जस्तो र बाउको घर जस्तो कुराहरू छ। कुन कुराहरू चाहिँ यस्तो खालको कुरा छ जो चाहिँ आजको दिन म निस्किन जरुरी छ त्यसबाट? अनि कुन चाहिँ खालको यस्तो खालको कुरा छ तपाईँले मेरो जीवनमा राख्नु भएको बुलाहटलाई पुरा गर्नका लागि चाहिँ नि त्यसभित्र म कहिले पसेको छैन, तर आज पस्न जरुरी छ। एउटा सेवकाईको रूपमा हामीले जहिले पनि आफूलाई यो मूल्याङ्कन चाहिँ गर्न अत्यन्तै जरुरी छ। म केबाट चाहिँ निस्कन जरुरी छ र म के भित्र चाहिँ पस्न जरुरी छ। हामी धेरैलाई पुरानो कुरा छोड्नु अनि कहिले नगरेको कुराभित्र पस्नु चाहिँ गाह्रो लाग्छ। किन होला? किन होला? लाग्छ तपाईँलाई त्यस्तो? हजुर, फेरि भन्नुहोस् त। गरिराखेको कुरा चाहिँ के हुन्छ? सजिलो हुन्छ है त, कम्फर्टेबल हुन्छ हामीलाई, होइन? त्यहाँदेखि त नहेरी पनि गर्नु सक्छौँ, नसोची पनि गर्नु सक्छ, कम्फर्टेबल हुन्छ। नयाँ कुरा गर्नु हामीलाई गाह्रो किन लागेको, पुरानो कुरा गर्नु किन मन लागेको? अर्को कारण के होला? हजुर, फेलियरको डर। भरे भएन भने, भरे भएन भन्ने त नि हो। बाइबलभरिको सबैको स्ट्रगल हो। पानीमा पत्रुसले हाम फाल्दै गर्दादेखि लिएर होइन, पावलले आफ्नो फरिसीको करियर छोडेर येशूको पछाडि आउँदै गर्दा भरे भएन भनेपछि त सबैले स्ट्रगल गरेकै हो। अर्को किन चाहिँ हामीले सधैँ गरेको कुरा नै गर्नु मन लागेको, नयाँ भित्र कुरा एक्सप्लोर गर्नु हामीलाई साह्रो परेको कारण के होला? हजुर, fear of unknown, fear of failure, fear of unknown. हजुर, अरू के होला भन्नुहोस् त?
नयाँ कुरा गर्दाखेरि नयाँ ट्रेनिङ गर्नु पर्यो।
मेहनत त्यसमा बेसी छ। सधैँको कुरा गर्दा हामी चर्चमा कोही बेला म वर्सिप टिमसित बस्छु, कोही बेला त होसियार भएन भने पुरानो गीत गाएको गाएको, किनभने प्र्याक्टिस गर्नु पर्दैन नि त, घरबाट कोट लेखेर ल्याउनु पर्दैन, टिम बेसी बस्नु पर्दैन। त्यसले गर्दा त्यो मुख खोल्ने साथ आइहाल्छ हेर्नुहोस्। त्यसले गर्दा एफोर्ट लाग्छ है त, मेहनत लाग्छ, परिश्रम छ, इन्भेस्टमेन्ट छ, अनि हामीलाई त्यो कुरा चाहिँ च्यालेन्जिङ लाग्छ, कमिटमेन्टको अझै हायर कमिटमेन्टको जरुरत पर्दछ। तर मलाई लाग्छ अझै पनि कतिवटा कारणहरू छ हामीलाई त्यो पुरानो कुरा छोड्नु मन नलागेको, नयाँ कुरा ट्राई गर्नु मन नलागेको। त्यो चाहिँ के हो भनेदेखि नि, सधैँ गरेको कुराले चाहिँ एक प्रकारको हामीलाई फल्स सेन्स अफ सक्सेस दिँदै गरेको हुन्छ। त्यो चाहिँ कसरी भनेदेखि बेसी गरेको कारणले गर्दा त्यो कुरा हामी मजाले गर्नु सक्छौँ, अनि मजाले गर्दाखेरि चाहिँ सक्सेस भयो जस्तो लाग्छ। हेर्न, सधैँ गरेको काम चाहिँ हो भने अब आँखा चिम गरेर पनि गर्नु सक्छौँ। अनि कसरी गर्नु सक्छौँ? हजुर, मजाले मिस्टेकै नगरिकन त्यो एन्डमा पुग्दा चाहिँ सक्सेस भएँ भन्ने लाग्छ। एउटा फल्स सेन्स अफ सक्सेस हामीलाई दिँदै गरेको हुन्छ। तर परमेश्वरले चाहिँ मूल्याङ्कन गर्दा चाहिँ तैँले कति मजाले गरिस् होइन, त्यसमा मूल्याङ्कन गर्नुहुन्न। त्यो प्रभावकारी भइस् कि भएनस्, मैले कति मजाले प्रचार गरेँ होइन, जीवन परिवर्तन भयो कि भएन, मैले मजाले गाएँ होइन, तर के यसले परमेश्वरले चाहेको ठाउँमा मान्छेलाई पुर्यायो कि पुर्याएन? हामी फ्यामिलियरिटीभित्र सधैँ गरेको कुराभित्र बस्दाखेरि चाहिँ यसले हामीलाई जहिले पनि एउटा फल्स सेन्स अफ सेक्युरिटी दिन्छ, मजाले गर्न सक्छौँ। तर एउटा टिचरको रूपमा, प्रिचरको रूपमा मेरो सक्सेस चाहिँ दामी प्रचार गर्नु होइन। परमेश्वरले मलाई त्यसमा चाहिँ तौलिनुहुन्न कहिले पनि। अल्टिमेटली गएर केमा तौलिनुहुन्छ लास्टमा? के जीवन परिवर्तन भयो? मान्छेलाई म जुन ठाउँमा पुर्याउँछु तैँले गरेको कुरा त्यसलाई पुर्याउन सकिस्? यदि मैले सकेँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ त पास। सकिनँ भन्नुहुन्छ भनेदेखि मेरो होमिलिटिक्स चाहिँ पर्फेक्ट छ, तर परमेश्वरको अगाडि चाहिँ मैले मार्कलाई चाहिँ मिस गरेँ। मैले युट्युबमा एउटा वचन बोलेको छु चर्चमा, क्रुड येट इफेक्टिभ भन्ने, त्यहाँ पायो भने त पढ्दा सुन्दाखेरि हुन्छ। के छ त्यसको नेपाली टाइटल भनेदेखि नि, चिटिक्क नभएर पनि प्रभावकारी भन्ने। अनि बप्तिस्मा दिने यूहन्नाको सेवकाईको प्रिन्सिपल चाहिँ नि अहिलेको सबै थियोलोजिकल कलेजहरूलाई चाहिँ लथालिङ्गै पार्ने छ। न उसको लुगाफाटा ठिक छ, न भाषा ठिक छ, न उसको लोकेसन ठिक छ, हजुर, न डाइट ठिक छ। अहिलेको सेवकाईको प्रिन्सिपलले के भन्छ, जहाँ मान्छेको पपुलेसनको डेन्सिटी बेसी छ त्यस ठाउँमा सेवकाई थाल्नु। उसले चाहिँ उजाड स्थानमा थालेको।
अहिलेको सेवकाईको प्रिन्सिपलले के भन्छ भने मान्छेलाई मिठो बोल्नु, कनेक्ट हुनु, उसको फर्स्ट सेन्टेन्स चाहिँ साँपको बच्चाहरूबाट थाले। लुगाफाटा चटक्क लाउनु, होमिलेटिक्सको एउटा प्रिन्सिपल त्यो पनि हो है त। प्रचार गर्नु उभ्दाखेरि उसले के लगाएको छ? ऊँटको छालाको लुगा लगायो, मह खाएको छ। मह चाहिँ किन खायो भन्दाखेरि अब जङ्गलमा बस्यो, त्यहीँ मात्रै भेटेको छ, कोही बेला त हात चाट्दै आउँथ्यो कि जस्तो लाग्छ त्यो मान्छे। हेर्नुहोस् है त, म चाहिँ ट्रेनिङ कलेजको प्रोफेसर चाहिँ हो भनेदेखि नि फेल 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 फेल। तर त्यो मान्छेको सेवाको इम्प्याक्ट हेर्नुहोस्, सारा यहुदिया र यर्दनको इलाका चाहिँ उठेर उसको कुरा सुन्न आयो अरे भन्छ। पढ्नु भएको त बाइबलमा? त्यो आउनेको भिडमा को पनि आयो अरे भन्नुहोस् त, यरुसलेमको मान्छेहरू पनि आयो अरे। अनि त्यसमा एक्सप्लेन गरेको छ, त्यो जमानामा यर्दनको मान्छे, यहुदियाको मान्छे उठेर आयो भन्नु चाहिँ ठिकै छ, यरुसलेम चाहिँ आयो भन्नु चाहिँ अचम्मको कुरा हो। अमेरिकाको भाषामा चाहिँ न्युयोर्क र लस एन्जलसको मान्छेले चाहिँ जोसुकैलाई पत्याउँदैन, तर न्युयोर्कको मान्छेहरू पनि जब आएर सुन्नु बस्छ, केही चाहिँ हुँदैछ। अनि त्यो भिडमा लाइन लागेर बप्तिस्मा लिनेमा चाहिँ शास्त्री र फरिसीहरू आएको छ, थियोलोजियनहरू। यसर्थ त्यो मान्छेको प्रेजेन्टेसन सही छैन, तर प्रभावकारिता चाहिँ परमेश्वर कुन चाहिँ लेभलमा लगेको छ हेर्नुहोस् है त। त्यसको मतलब प्रेजेन्टेसन जरुरी छैन भनेको होइन, तर अल्टिमेटली हाम्रो टेस्ट चाहिँ आएर केमा देखा पर्दछ? प्रभावकारितामा। के हामी रेलेभेन्ट छौँ कि हामी प्रभावकारी छौँ? हामीलाई धेरैचोटि पुरानो कुराबाट बाहिर निस्किनु र नयाँ कुराभित्र पस्नु च्यालेन्जिङ भएको एउटा कारण चाहिँ के हो भनेदेखि नि हामीलाई त्यो फल्स सेन्स अफ सेक्युरिटीमा बस्ने बानी हुन्छ, मजाले गर्ने, जसको लागि मैले एफोर्ट लाउनु पर्दैन। तर आज यो प्रार्थना गरौँ, परमेश्वरले वर्ड एन्ड लाइफ चर्चलाई कुटुम्बदेखि बाहिर निकालोस्, देशदेखि बाहिर निकालुन्, अनि सधैँ गरिरहेको कुरादेखि बाहिर निकालुन्। यो चर्चलाई परमेश्वरले अहिलेसम्म म यो तपाईँहरूको चर्चको सुन्दरता चाहिँ के देख्छु, तपाईँले जहिले पनि आउट अफ बक्स सोच्नु भएको छ, सधैँ गरिरहेको कुराभन्दा बाहिर सोच्ने कोसिस गर्नुभएको छ। अनि यो कल्चर चाहिँ चर्चभित्र कहिले पनि नहराओस् भनेर हामी सधैँ प्रार्थना गरौँ। पास्टर विनय र पास्टर कौशिलाको नेतृत्वमा तपाईँहरूले यो चर्चलाई धेरै लामो यात्रा गरेर पार आएको तपाईँले देख्नुभयो है त। तर अब रेलेभेन्सको कुरा जब आउँछ नि, परमेश्वरले त्यो विस्डम चाहिँ हाम्रो बिचमा प्रकट गर्नुहुनेछ। मलाई कलस्सीको पत्रिकाको 1 अध्यायको सारा त्यो मलाई त्यो प्रार्थना मनपर्छ। कोही बेला म आफ्नो लागि चर्चको लागि गर्छु, that you may be filled with the knowledge of his will in all wisdom and understanding भन्ने। परमेश्वरले सबै नलेज र अन्डरस्ट्यान्डिङमा उहाँको इच्छाको ज्ञान मलाई जान्न देऊन्। त्यहाँदेखि मुनि के लेखेको तपाईँलाई थाहा छ? That you may be fruitful. साह्रो दामी छ त्यो प्रार्थना। That you may be fruitful in all you do भनेको छ। तिमीले गर्ने सबै कुरामा तिमीले के हुन सक? फलदायी हुन सक। फलदायी चाहिँ कति बेला हुन्छ भने परमेश्वरको इच्छाको प्रकाश छ नि हामी सम्पूर्ण ज्ञानमा जब प्राप्त गर्न सुरु गर्छौँ। तपाईँले त्यो प्रार्थना आफूमाथि गर्दा पनि हुन्छ। म दुई तिनवटा प्रार्थना चाहिँ म बेला बेलामा गर्छु आफूमाथि। एउटा चाहिँ एफिसी 1:17 ओह्रालो, अर्को चाहिँ कलस्सी 1 अध्यायको त्यो प्रार्थना यस्तो पावरफुल प्रेयर छ।